बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा क्षति बेहोरेका किसानलाई राहत उपलब्ध गराउने गरी कार्यविधि ल्याइएको सरकारी अधिकारीको भनाई,
रकम दिनको लागि सिफारिस गरेपछि एक महिनाभित्रमा सम्बन्धित किसानको खातामा जाने गरी तयारी छ।
अनि
पुराना राम्रा कुराहरू अब ओझेलमा परिरहेको छ, त्यसलाई चाहिँ निकाल्न सकेको छैन। म त्यसैको चेष्टामा धेरै जसो छु।
भारतमा पद्मश्री पुरस्कार पाएका नेपाली भाषी साहित्यकार लीलाबहादुर छेत्री र बेलारुससँगको सीमामा देखिएको आप्रवासी संकटको पछाडि रुसी राष्ट्रपति रहेको पोल्यान्डका प्रधानमन्त्रीको आरोप। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। छिमेकी बेलारुसबाट गैरकानूनी आप्रवासीहरू आउने क्रम ह्वात्तै बढेपछि लिथुआनियामा आपतकाल लगाइएको छ। पत्रकार र गैर आवासीय मानिसहरूलाई सीमा क्षेत्रको 5 किलोमिटर भूभागमा जान प्रतिबन्ध लगाइएको छ। पोल्यान्डबाट आइरहेका समाचारहरूमा आप्रवासीहरूको दुईवटा ठूलो समूहले एउटा काँडे तारको पर्खाल तोडेर बेलारुसबाट उक्त देश प्रवेश गरेको थियो। तीमध्ये केहीलाई पक्राउ गरेर बेलारुसतर्फै फिर्ता पठाइएको थियो। पोल्यान्ड र लिथुआनिया दुवैले आप्रवासीहरू रोक्नका लागि सीमा सुरक्षा कडा पारेका छन्। ती आप्रवासीहरू धेरैजसो मध्यपूर्व, अफगानिस्तान र अफ्रिकाका मानिसहरू छन्। पोल्यान्डले बेलारुससँगको सीमामा उत्पन्न आप्रवासी सङ्कट पछाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रहेको आरोप लगाएको छ। पोल्यान्डका प्रधानमन्त्री माटियुस मोरावियस्कीले पुटिनका निकट साझेदार बेलारुसी राष्ट्रपति एलेक्जेन्डर लुकासेन्काले त्यस्तो सङ्कट सिर्जना गराएको, तर उनकै शब्दमा त्यसको मुख्य योजनाकार मस्कोमा रहेको बताएका छन्। ब्रसल्स र वार्साले युरोपेली सङ्घले बेलारुसमाथि प्रतिबन्धहरू लगाएपछि मिन्स्कले गैरकानुनी आप्रवासीहरूलाई हतियारका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। तर नर्वेजियन शरणार्थी परिषदका महासचिव यान एग्ल्यान्डले आप्रवासीहरूमाथि गरिएको व्यवहारको निन्दा गरेका छन्।
You cannot say that you're
तपाईँहरूले युरोपेली इसाई सभ्यताको प्रतिरक्षा गरिरहेको भन्न पाउनुहुन्न जब तपाईँहरूले बेग्रा मानिसहरूलाई काँडे तार र हातमा बन्दुक बोकेका सेनासाथ सामना गर्नुहुन्छ, नर्वेजियन शरणार्थी परिषदका महासचिवको भनाई। एक अमेरिकी न्यायाधीशले एउटा फैसला सुनाउँदै जनवरी 6 मा भएको अमेरिकी संसद भवनमाथिको हमलाको अनुसन्धान गरिरहेको संसदीय समितिले पूर्व राष्ट्रपति ट्रम्पका केही व्हाइट हाउसका विवरणमा पहुँच पाउने बताएका छन्। ती न्यायाधीशले ट्रम्पका वकिलका त्यस्ता विवरण अनुसन्धानबाट परे राखिनुपर्ने तर्कलाई अस्वीकार गरेका थिए। कङ्ग्रेसको समितिले ट्रम्प प्रशासनका वरिष्ठ सल्लाहकार र प्रेस सेक्रेटरी सहित थप 10 अधिकारीहरूलाई सोधपुछ गरेको केही घण्टामा त्यस्तो आदेश आएको हो। एउटा विज्ञप्ति मार्फत ट्रम्पले समितिको निन्दा गरेका छन् र चुनावमा धाँधली भएको दावी दोहोर्याएका छन्। अफगानिस्तान तालिबानको नियन्त्रणमा जानुअघिका अन्तिम अर्थमन्त्रीले आफूले काम गरेको सरकार भ्रष्टाचारबाट गम्भीर रूपमा कमजोर बनेको बताएका छन्। खालिद पयन्दाले बीबीसीसँग कुरा गर्दै अग्रमोर्चामा काम गरेका सैनिक जनरलहरूले हुँदै नभएका सैनिकहरूलाई दिन भन्दै दशौं लाख डलर माग्ने गरेको र बन्दोबस्तीका सामान किन्ने पैसा आफ्नो गोजीमा राख्ने गरेको बताए। उनले आफूहरू लड्नुपर्ने तालिबानबाटै समेत केहीले पैसा बुझेको बताए। र अमेरिकाले चन्द्रमामा अन्तरिक्ष यात्री पठाउने आफ्नो योजनामा ढिलो हुने घोषणा गरेको छ। ट्रम्प राष्ट्रपति भएका बेला सन् 2024मा नयाँ मिसनको पहिलो अवतरण हुने बताइएको थियो। नासाले अब छिटोमा कम्तीमा सन् 2025सम्म त्यसो नहुने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। वर्षाका कारण धानबालीमा क्षति बेहोरेका किसानलाई राहतका लागि आवेदन खुलेको एक महिनाभित्र ब्याङ्क खातामै रकम उपलब्ध गराउने गरी कार्यविधि ल्याइएको अधिकारीहरूले बताएका छन्। राजपत्रमा उक्त कार्यविधि प्रकाशित भए लगत्तै किसानहरूलाई राहतका लागि आवेदन दिन 15 दिनको समय दिइने र आफ्नो क्षतिको विवरण सहित किसानहरूले आवेदन दिनुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय कृषक समूह महासंघका पदाधिकारीहरूले यसरी राहत रकम दिँदा वास्तविक किसानले पाउने गरी काम गरिनुपर्ने बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
धानबाली क्षति भएका किसानलाई वर्गीकरण गरी 20 देखि 65% सम्म राहत दिने निर्णय पहिले नै गरेको सरकारले हालै त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधि मन्त्री परिषदबाट पारित गरेको छ। जुन कार्यविधिमा जिल्लागत रूपमा उत्पादनको क्षमता र लागतका आधारमा फरक फरक राहत पाउने गरी व्यवस्था गरिएको अधिकारीहरूले बताएका छन्। किसानले राहतका लागि स्थानीय तहमा निवेदन दिनुपर्ने र एक महिनामा खातामै रकम उपलब्ध गराउने व्यवस्था गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताए।
आफ्नो वडामा राहतको लागि निवेदन दिनको लागि हामी सूचना प्रकाशन गर्छौँ। त्यसको 15 दिन दिएको छौँ। त्यसपछि स्थानीय तहले निवेदनहरूको आधारमा स्थलगत निरीक्षण वा अन्य विधिबाट क्षतिको मूल्याङ्कन गर्ने आकलन गरेर निवेदन दिने किसानहरूको सूची प्रकाशन गर्नुहुन्छ उहाँले। त्यहाँबाट यकिन भइसकेपछि ब्याङ्क खाता सहित रकम दिनको लागि सिफारिस गरेपछि एक महिनाभित्रमा सम्बन्धित किसानको खातामा जाने गरी तयारी हाम्रो पनि छ।
राहत रकम दिँदा साना किसानलाई केन्द्रमा राखेर त्यसै अनुसारको व्यवस्था गरिएको बताइएको छ। यो कार्यविधि अनुसार एउटा किसानले अधिकतम 55,000 सम्म राहत पाउन सक्ने अधिकारीहरूको भनाइ छ। किसानले आवेदन दिँदा आवश्यक पर्ने कागजातबारे जानकारी दिँदै प्रवक्ता सञ्जेलले भने,
आफ्नै स्वामित्वमा भएको हकमा जग्गाको लाल पूर्जाहरू अधियामा अथवा अरूको जग्गामा भाडामा लिएको छ भने त्यो प्रमाणित हुने कागजात छ। यदि त्यस्तो पनि उपलब्ध हुन नसक्ने अवस्थामा सदियारहरूको चाहिँ 3-4 जनाको संख्यामा साक्षीहरूको त्यहाँ उपस्थितिमा दस्तखत गराएर शनाखत गरेर पनि निवेदन पेश गर्न सकिन्छ।
राष्ट्रिय कृषक समूह महासंघकी उपाध्यक्ष यानु कुमारी गौतमले राहत वितरण गर्दा वास्तविक किसानले पाउन् भन्नेमा ध्यान दिनुपर्ने बताइन्।
खाता कपीमा माइनसमा खेती गर्ने किसान पर्यो भने त सरकारले दिएको राहत खेरै जान्छ, वास्तविक किसानले अनुदान पाउँदैन। त्यसलाई चाहिँ अनुगमन गरेर वास्तविक किसान हो कि होइन, उसको क्षति कति पर्सेन्ट भएको हो, त्यो अनुसारले दिँदा चाहिँ उपयुक्त हुन्छ होला।
सरकारी निकायले गरेको प्रारम्भिक अनुमान अनुसार पूर्ण, आंशिक र सामान्य गरेर 1,11,906 हेक्टरमा लगाइएको धान बालीमा क्षति भएको तथ्याङ्क छ। जसअनुसार राहत बाँड्दा 5 अर्ब 52 करोड रुपियाँ जति लाग्ने अनुमान गरिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, भारतको आसाममा बसोबास गर्ने नेपाली भाषी साहित्यकार लीलाबहादुर छेत्रीलाई भारतका राष्ट्रपति रामनाथ कोविन्दले पद्मश्री पुरस्कारबाट यसै साता सम्मानित गरेका छन्। पद्मश्री पुरस्कार भारत सरकारले प्रदान गर्ने नागरिक सम्मान मध्ये चौथो ठूलो सम्मान हो। छेत्रीले 6 दशक अघि लेखेको बसाई उपन्यास नेपालमा विद्यालयदेखि विश्वविद्यालयसम्म पढाइ हुन्छ। पद्मश्री पुरस्कारको आधिकारिक वेबसाइटले शिक्षा तथा साहित्य श्रेणीमा उनलाई सन् 2020 का लागि सम्मानित गर्दै 17वटा कृतिका स्रष्टा यी साहित्यकारले नेपाली भाषाको प्रचारमा योगदान पुर्याएको जनाएको छ। यसै विषयमा हामीले छेत्रीलाई सम्पर्क गरी यस्तो प्रतिष्ठित पुरस्कार पाउँदा कस्तो अनुभूति भएको छ भनेर सोधेका छौँ।
यो सबै तपाईँहरूकै माया हो। हाम्रो गोर्खा संसार विश्वकै नेपाली भाषी सबैको चाहिँ यो माया, उहाँहरूको एउटा इमान्दारिता, सधैँ जोगाजोग गरेर मलाई चाहिँ प्रोत्साहन गर्ने, इन्सपायर गर्ने तपाईँहरूकै चाहिँ यो अवदान हो। यस्तो किसिमको चाहिँ अब सम्मान पाउँदाको खुसी हुँदैन। साथीहरूलाई चाहिँ अब त्यो नैराश चाहिँ एउटा आउँछु भनेर म जबरजस्ती आएको छु, बिमारी छु हो कि 90को छेउमा चाहिँ अब आइसकेँ म, अघि 89 चल्दैछ अहिले। कष्ट मष्टले आएँ, तपाईँहरूको मायाको लागि अशेष धन्यवाद।
अब साहित्य सिर्जनामा तपाईँ 7-8 दशकदेखि हुनुहुन्छ। अब यो नेपाली भाषा साहित्यलाई चिनाउनलाई अब त्यसको श्रीवृद्धिमा यो पुरस्कारको योगदान भूमिका कस्तो होला भन्ने लाग्छ तपाईँलाई?
यी सब पुरस्कारहरूले, सम्मानहरूले निश्चय नै एउटा प्रोत्साहन हामीलाई दिएको छ। म त अहिले पनि अब सकेको पढ्दैछु, पठन पाठन चल्दैछ हो कि। अलिकति हाम्रो पाठकहरू कमी राखेका छन् जस्तो लाग्छ हाम्रो आसामतिरको हिसाबले।
राष्ट्रपतिले पुरस्कार दिने बेलामा के भन्नुभयो?
उहाँले चाहिँ पुरस्कारको रूपमा चाहिँ एउटा मेडल जस्तो हुँदो रहेछ, त्यो लगाइदिनु भयो। बिस्तारै भए पनि कङ्ग्रेचुलेसन मिस्टर छेत्री भन्नुभयो।
समकालीन नेपाली साहित्यलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले अहिले पढ्दाखेरि? तपाईँको अब बसाइ लेख्दाको 6 दशक अगाडिको समय र अहिलेको समयका साहित्य हेर्दाखेरि
आखिर साहित्य त जीवनकै त अभिव्यक्ति हो। हाम्रो अब नेपाली साहित्य अब सम्पूर्ण नेपाली जाति वा भनौँ गोर्खाहरूको चाहिँ एउटा अभिव्यक्ति हो। त त्यसो हुँदाखेरि बदलिँदै जान्छ। अब अगाडि बसाएको जुग अहिले छैन। 60 वर्ष अघिको कुरा हो त्यो, 60-70 वर्ष अघिको। त अहिले अब अर्कै एउटा जुग छ। अहिले पनि त्यो क्रम चलिराखेको छ, तर अहिले अर्कै प्रकारले चलेको छ। मेरो भनाइ चाहिँ के हो, म चाहिँ अब वास्तवमा नवीनताको खोजी गर्ने, तर पुरानोलाई जोगाउने, त्यहाँदेखि नवीनताको पनि खोजी गर्दै जाने, मेरो सिद्धान्त त्यो छ।
अब नेपाली भाषी समुदाय चाहिँ अब विश्वमा तुलनात्मक रूपमा कम जनसङ्ख्या भएको समुदाय भए पनि बर्मादेखि भारत नेपालसम्म फैलिएको समुदाय छ। अब यो नेपाली समुदायलाई जोडिराख्न चाहिँ नेपाली साहित्यको भूमिका कस्तो छ, कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
म कुरो के हो भने हाम्रो ओझेलमा परिरहेको भित्री जुन अहिलेसम्म चाहिँ प्रकाशमा आउन नसकेका कुराहरू अनुसन्धानमूलक साहित्य वा अनुसन्धानमूलक लेखनीको चाहिँ आवश्यकता देख्छु म। अब धेरै कुराहरू अझै पनि पुराना राम्रा कुराहरूलाई चाहिँ हामीले अब ओझेलमा परिरहेको छ, त्यसलाई चाहिँ निकाल्न सकेको छैन। म त्यसैको चेष्टामा धेरै जसो छु। अब समकालीन साहित्य त अहिले अब खास गरी नेपालभित्र त धेरै नै अब उच्च स्तरीय भएको छ र त्यसको हाराहारी आउने चेष्टा, देखासेखी गर्ने चेष्टा अब यता आसामले वा पूर्वोत्तर भारतले पनि गरिराखेकै छ र अहिले अब धेरै अब विकसित साहित्य हामी पाइरहेका छौँ सबैतिरबाट, आसामतिरबाट पनि अब काठमाडौँबाट पनि। अहिले व्यवधान एउटा के छ भने फेरि किताब अब हाम्रो कुराहरू पुग्दैनन्, किताब पुग्दैन, अनि यहाँ गर्दाको किताबहरू आइपुग्दैन, त्यसले गर्दा पनि एउटा ग्याप छ कि।
अब नेपाली साहित्यको भविष्य कस्तो देख्नुहुन्छ? अब यो नेपालीहरू अहिले संसारभर फैलिएका छन्, परिवेश तपाईँले बसाइ लेख्दाको परिवेश र अहिलेको परिवेश निकै परिवर्तन आएको छ। अहिले नेपालीहरू अब काम गर्न लाखौँको सङ्ख्यामा विदेश छन्, नेपालीका सुख दुःख।
नेपाली साहित्य मात्रै होइन, जुनसुकै भाषाको साहित्य होस्, त्यो साहित्यको चाहिँ विकास निर्भर गर्छ केमा भने अब त्यसका लेखकहरू भए, पाठकहरू भए, अब यी सबमा हाम्रो नेपाली साहित्यले पनि निकै अब विकास गरेको छ। तर कमजोरी हाम्रो के छ भने हामीले कुनै पनि कुरा लेख्दाखेरि, अनुसन्धानमूलक कुराहरू लेख्दाखेरि खोज राम्रो गर्दैनौँ, धेरै कुराहरू टुटफुट हुन्छन्। त्यो एउटा कुरा। दोस्रो कुरो, लेख्नको साथसाथै हाम्रा पाठकहरू पनि बढ्नु पर्यो। पाठकहरू चाहिँ अलिक सीमित देखेको छु मेरो हाम्रोतिर है। अब काठमाडौँतिर पठन पाठन राम्रो होला, तर रिडिङ हेबिट्स हाम्रो अब आसामतिर चाहिँ कम छ।
अन्तिममा लीलबहादुरजी, अब तपाईँको जुन बसाइ नेपालमा अब कयौँ पुस्ताले अब अहिलेसम्म रुचाइरहेको छन्, स्कुलमा कलेजमा पढाइ हुन्छ, त्यो कृतिबारे जुन एउटा कालजयी कृतिबारे तपाईँले के भन्न बाँकी केही छ?
कतिपय पुराना र जीवन्त कुरो, यथार्थ, त्यो समयको यथार्थ कुरोलाई चाहिँ अब कदर गरिँदो रहेछ। अरू साहित्यमा पनि मैले त्यही देखेँ। अब जस्तो पल्स बकले लेखेको चाहिँ the good earth चाहिँ चाइनाको जनजीवनमाथि चाहिँ उनले विशेष गरेका छन्, जसले नोबेल पुरस्कार पायो। र त्यस्तो कालजयी हुनुको लागि यथार्थ साहित्य वा तल्लो तहका जनताको चाहिँ अब चित्रण त्यसमा आउनु पर्ने, त्यो चाहिँ मैले अनुभव गरेको छु। र हाम्रो साहित्यिकहरूले पनि यतातिर प्रयोगवादी साहित्यिक पनि लेखुन्, त्यसको साथै यथार्थवादी यथार्थ कुराहरूलाई पनि साहित्यमा चाहिँ लेख्न। र खास गरी एउटा कुरा के छ भने अब हाम्रो नेपाली साहित्य अब विश्वभरि फैलिएको साहित्य हो, त्यसो गर्दाखेरि विश्वभरि नै एउटा जोगाजोगको माध्यम चाहिँ हाम्रो रहनु।
उनी थिए भारतका नेपाली भाषी साहित्यकार लीलाबहादुर छेत्री, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। बिहानी पखको अन्तिममा देश बाहिरको एउटा खबर। पोल्यान्डका प्रधानमन्त्रीले आफ्नो देशको बेलारुससँगको सीमामा उत्पन्न आप्रवासी संकटको पछाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रहेको आरोप लगाएका छन्। माट्युस मोराविएस्कीले पुटिनका निकट साझेदार बेलारुसी राष्ट्रपति एलेक्जेन्डर लुकासेन्काले यस्तो संकट सिर्जना गराएको तर उनकै शब्दमा त्यसको मुख्य योजनाकार मस्कोमा रहेको बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
निकै चिसो मौसमका बीच यतिखेर कम्तीमा 2000 आप्रवासीहरू सीमा क्षेत्रमा रोकिएका छन्। बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्काले युरोपेली संघको प्रतिबन्धको बदलामा मानिसहरू सीमातर्फ पठाइएका भन्ने आरोपलाई अस्वीकार गरेका छन्। मंगलबार पोलिस प्रधानमन्त्री मोराभिएस्कीले सीमामा फौजहरूलाई भेटेपछि संसदको एउटा आपतकालीन सत्रमा बोलेका थिए। त्यहाँ उनले भने, लुकासेन्काले सञ्चालन गरिरहेको हमलाको खास योजनाकार मस्कोमा छन्, ती योजनाकार राष्ट्रपति पुटिन हुन्। मोराभिएस्कीले 30 वर्षमा पहिलोपटक पोल्यान्डको सीमा सुरक्षामाथि उनकै शब्दमा निर्दयी हमला भएको बताएका छन्। भिडियो फुटेजहरूमा काँडे जालीले छुट्याइएको पोल्यान्डसँगको सीमामा बेलारुसतर्फ मानिसहरूको भिड देख्न पाइन्छ। केही आप्रवासीहरूले तिनलाई काटेर, मुढा ढलाएर र सामूहिक बल लगाएर अघि बढ्न खोजेको देखिन्छ, जबकि पोल्यान्डका सुरक्षाकर्मीहरूले अश्रु ग्यासको प्रयोगले तिनलाई पछाडि धकेल्न खोजेको देखिन्छ। ती धेरैजसो आप्रवासी युवा पुरुषहरू भए पनि त्यसमा महिला र बालबालिकाहरू समेत छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।